सम्माननीय सभामुख महोदय, नेपाल सरकारबाट आर्थिक वर्ष 2079-80 को बजेट संघीय संसदको संयुक्त बैठकमा जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गरिसक्नु भएको छ। यसबारेमा थुप्रै धारणाहरू आइसकेका छन्। प्रतिपक्षका मान्यज्यूले भर्खरै टिप्पणी गरेर जानुभयो। मेरो एउटा मात्रै प्रश्न छ, यसभन्दा अघि जुन बेला प्रतिनिधि सभा भङ्ग भयो, हामी मान्यहरू भन्दै थियौँ हामी जिउँदैछौँ, संसददेखि बाहिर ल्याएको बजेट कस्तो थियो? त्यसभन्दा अघिल्ला 3 वर्ष ल्याएका बजेट कस्ता थिए? वितरणमुखी थिए कि थिएनन्? बिचौलिया मोटाउने थिए कि थिएनन्? गरिब किसान मजदुरको पक्षमा थिए कि थिएनन्? सत्तामा हुँदा चारैतर्फ राम्रै राम्रा कुरा देख्ने, प्रतिपक्षमा जाँदा विरोध मात्रै गर्ने प्रवृत्तिले न मुलुक बन्छ न जनतालाई यो बजेटले छुन्छ। त्यति मात्रै भनौँ कि मान्यज्यू, त्यही कुरा राख्न चाहन्छु। र यो बजेटको बारेमा मेरा केही धारणा मात्र छन्, त्यो कुरा म राख्ने अनुमति चाहन्छु सभामुख महोदय। सार्वभौम जनताबाट निर्वाचित प्रतिनिधि सभाबाट बनेको सरकारले जनताको हित, आर्थिक विकास, समृद्धिको निम्ति प्रत्येक वर्ष बजेटको माध्यमबाट सरकारको खर्च, आम्दानीको विवरण साथै विविध कार्यक्रमहरू जनता समक्ष प्रस्तुत गरिन्छ। त्यही सन्दर्भमा यो सरकारले बजेट ल्याएको छ सभामुख महोदय। विकेन्द्रीकरणको सिद्धान्तलाई बल पुर्याउँदै प्रदेश स्थानीय सरकारलाई परिचालन गर्दै काम गर्ने योजनाहरू प्रस्तुत बजेटमा राखिएको हुँदा बजेटको आकार 17 खरब 93 अरब 83 करोड पुगेको हो सभामुख महोदय। कतिपय पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ र कतिपय लोकप्रिय जनताको पक्षमा थप कार्यक्रमहरू सञ्चालन गरिने भनिएको छ। यो सकारात्मक छ सभामुख महोदय। जस्तै 68 वर्षमा वृद्ध भत्ता, राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि, आगामी वर्ष सरकारी गाडी नकिन्ने, एक परिवार एक विद्युतीय चुलो, आयकरको सीमा परिवर्तन, सेनेटरी प्याडमा लगाएको आयातकरको भन्सार छुट, मृगौलिया, क्यान्सर, मेरुदण्ड, पक्षघातका बिमारीलाई आर्थिक सहायता, द्वन्द्वकाल र यौन हिंसामा पीडितलाई राहत, 20 युनिट विद्युत खपतलाई निशुल्क, उद्योग स्थापनाको लागि आवश्यक जग्गा हदबन्दी बढाउने नीति, मूलत आयात घटाउने, निर्यात बढाउने साथै लगानीका पूर्वाधार तयार गर्ने होइनन् र प्रतिपक्षज्यू, मान्यज्यू, यसलाई हामीले जनताको पक्षमा नभनेर के भन्ने? र कृषि, शिक्षा, स्वास्थ्य पूर्वाधार राष्ट्र विकासका आधार हुन्। कृषिमा आधुनिकीकरण, यान्त्रिकरणको साथसाथै शिक्षा र स्वास्थ्यका क्षेत्रमा, पर्यटनको क्षेत्रमा, औद्योगिक निर्यातका क्षेत्रमा क्रान्तिकारी फड्को यो बजेटले मारेको छ। थुप्रै प्राथमिकता जोडिएका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली र गैर आवासीय नेपालीका लागि पनि विभिन्न कार्यक्रम बजेटमा छुट्टिएका छन्। देशमा उत्पादन वृद्धि, लगानी प्रबन्धनको क्षेत्रमा सरकारले गरेका नीतिगत व्यवस्थाहरू सकारात्मक छन्। बजेटले आयात घटाउने, निर्यात बढाउने नीति लिएको छ सभामुख महोदय। प्रतिपक्ष सांसदजीहरूले यो बजेटलाई चुनावी बजेट भन्नुभयो, महत्वाकांक्षी भन्नुभयो, वितरणमुखी भन्नुभयो, कागजको पुलिन्दा भन्नुभयो। वास्तवमा यो बजेट उत्पादन बढाउने, अर्थतन्त्रको आकार ठुलो बनाउने कार्यक्रम लिएर आएको सभामुख महोदय। यसमा मेरा केही पनि सुझाव छन् सभामुख महोदय। उद्योग धन्दा, पर्यटन, रोजगारी हरेक क्षेत्रमा कोरोनाले प्रभावित छ। त्यसैले कोरोनाबाट रोजगारी गुमाएका, आय स्रोत कम भएका महिलाको संख्या धेरै छ। तिनलाई यो बजेटले कार्यान्वयन गर्दा उनलाई रोजगारी र आय स्रोत बढाउने खालका कार्यक्रमहरू ल्याउनै पर्छ सभामुख महोदय। देशभित्र पुँजीलाई कसरी परिचालन गर्ने, वैदेशिक लगानीलाई कसरी भित्राउने, आकर्षित कसरी गर्ने, गुणात्मक प्रकृतिका योजना बजेटमा समावेश गरेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव छ। यस्तै सामाजिक शिक्षा कार्यक्रमलाई कसरी दिगो र भरपर्दो बनाउन सकिन्छ त्यो पनि चुनौतीपूर्ण छ। बजेट 2 लाख युवालाई रोजगारी दिने भनिएको छ, कसरी गर्ने त्यो पनि कार्यक्रमसहित दृष्टिकोण आए भए अझ राम्रो हुन्थ्यो कि भन्ने सुझाव छ सभामुख महोदय। सरकारले किसान पेन्सनको कार्यक्रम घोषणा गरेको छ। कृषि प्रधान मुलुकमा नेपालमा यो आवश्यकता थियो, तर यो कसरी कार्यान्वयन हुने त्यो जानकारी पनि स्पष्ट आउन जरुरी छ। बजेटमा आर्थिक वृद्धिको लक्ष्य 8%, मूल्य वृद्धिको प्रक्षेपण 7% भनिएको छ। सामान्यतः मूल्य वृद्धिभन्दा आर्थिक वृद्धि दर बढी हुन्छ, यति भन्नु त्यति व्यावहारिक देखिँदैन कि जस्तो लाग्छ सभामुख महोदय। बजेटको आम्दानीको निष्कर्षमा शीर्षकहरूलाई हेर्दा राजस्वमा 12 खरब 40 अरब 11 करोड जति अर्थात् 70% सङ्कलन हुने भनिएको छ। तर हाम्रो संयन्त्र र अनुभवबाट यो वास्तविकतामा परिणत हुने कठिनाई जस्तो मलाई लाग्छ सभामुख महोदय। सारांशमा भन्नुपर्दा सैद्धान्तिक तौरले यो बजेट धेरै पक्षलाई समेटेको छ। किसान, मजदुर, असहाय, महिला, गरिब हरेक वर्ग र तह र तब्कालाई छोएको छ। यसको कार्यान्वयन र चुनौती केही कठिनाई हुन सक्छ। सरकार गम्भीर बन्नै पर्छ। चुनावी वर्ष पनि हो। यो आएका कार्यक्रमहरूले लक्षित समूहसम्म पुगुन्, आउने सरकारले पनि यसलाई कार्यान्वयन गरोस्। त्यसैले नयाँ बन्ने सरकारले पनि बजेटमा भएका कुरालाई अगाडि लैजान सकोस्, यो कुरा सकारात्मक रूपमा जाओस् भन्ने कुरा राख्न चाहन्छु। अन्तमा सभामुख महोदय, हामी कृषि प्रधान देश हौँ। यसै गरिकन हामी हाइड्रोको पनि विकास गरेर मुलुकलाई लैजान सक्छौँ। आजको अवस्थामा मुलुकको आयात घटाउने, निर्यात बढाउने, उत्पादन वृद्धि गर्ने, गरिब किसान मजदुरलाई राहत दिने यो लक्ष्य यो बजेटले लिएको छ। त्यसैले बजेटको नकारात्मक टीका टिप्पणी गरेर समय खर्च पाल्नुभन्दा पनि विगतका कमी कमजोरीलाई आत्मसात गरौँ। अहिलेको सकारात्मक रूपमा नेपाली मन जनताको मन छुने, मन जित्ने, जीवनस्तर उकास्ने, जीविकोपार्जन गरेर अगाडि लैजान सक्ने जनताको निम्ति, जनताको लागि आएको बजेटलाई पुनः अर्थमन्त्रीज्यू, नेपाल सरकारलाई धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।